आदरणीय दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी। यति बेला आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको सरगर्मी देशभरि बढिरहेको छ। देशका करिब 44 स्थानमा उपनिर्वाचन हुन गइरहेको छ, जस अन्तर्गत दैलेखमा विशेष गरी दुई ठाउँमा महाबु गाउँपालिकाको अध्यक्ष पदको लागि, त्यसै गरी दुल्लु नगरपालिका वडा नम्बर 13 मा वडा अध्यक्ष पदको लागि उपनिर्वाचन हुन गइरहेको छ। त्यस अन्तर्गत यति बेला मसँग हुनुहुन्छ दुल्लु नगरपालिका वडा नम्बर 13 मा नेकपा माओवादी केन्द्रका उम्मेदवार ढकेन्द्र बहादुर शाही। उहाँसँग विशेष गरी दुल्लु नगरपालिका 13 मा कसरी चुनाव प्रचार प्रसार भइरहेको छ, उहाँका एजेन्डाहरू के छन्, पार्टीका मूलभूत एजेन्डाहरू के छन्, समसामयिक विषयमा म कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम वडा अध्यक्ष पदका उम्मेदवार ढकेन्द्र बहादुर शाहीलाई यो बसाइमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार सम्पूर्ण जनसमुदायलाई।
के छ अहिले कसरी अगाडि बढिरहेको छ चुनावी माहौल, प्रचार प्रसारका कार्यक्रमहरू के भइरहेका छन्, यहाँबाट सुरुवात गरौँ।
अहिले हामीले हाम्रो पार्टीले मलाई उम्मेदवार दिइसकेपछि मैले जनताहरूको घर दैलोमा गएर जनताका जल्दा बल्दा आवश्यकताहरूलाई के कस्ता हुन् भनेर मैले बुझ्ने काम गरेँ र त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भनेर मलाई यस उपनिर्वाचनमा निर्वाचित गर्नुहोस् र म तपाईँहरूको जनताका जुन 13 नम्बर वडामा हालसम्म न बिजुली बत्ती छ, न सडक छ, न त्यहाँ विद्यालय व्यवस्थित छन् र विभिन्न समस्याले ग्रस्तित त्यहाँका जनताका समस्यालाई म समाधान गर्न ठुलो प्रयत्न गर्नेछु भनेर मैले घर दैलो गरेर मैले भोट माग्ने काम गरिरहेको छु।
खास गरेर नेकपा माओवादी केन्द्र अझ भन्नुपर्दा ढकेन्द्र बहादुर शाहीलाई दुल्लु नगरपालिका वडा नम्बर 13 का मतदाताहरूले, आम जनताहरूले किन मतदान गर्ने, के छन् कारणहरू?
यहाँभन्दा पहिला म लोकतन्त्र पश्चात म वार्डमा उम्मेदवार भइनँ र हामीले अरू अरू मान्छेहरूलाई त्यहाँको जनताहरूले निर्वाचित गरिसकेपछि त्यहाँका जनताहरूका जल्दा बल्दा जुन समस्या थिए त्यसलाई यहाँ आफ्नो ठाउँमा राख्न सकेनन् ती नेतृत्वले। त्यसपछि अहिलेको यो उपनिर्वाचनमा मैले त्यहाँका समस्याहरूलाई समाधान गर्न सक्छु भनेर मैले सम्पूर्ण जनतालाई भनेको छु र म त्यहाँका जुन तत्कालीन समस्याहरू छन् त्यसलाई म समाधान गर्नेछु भन्ने मैले दृढका साथ मैले हाम्रो उम्मेदवार दिएको छु, मेरो उम्मेदवार दिएको छु र मलाई त्यहाँका जनताले निर्वाचित गरेको खण्डमा म त्यहाँका जल्दा बल्दा समस्याहरूलाई समाधान गर्नेछु भन्ने म विश्वास दिलाउन चाहन्छु।
व्यक्तिगत स्वार्थभन्दा माथि उठेर पार्टीको नीति निर्देशनमा संविधानले तोकेका क्राइटेरियामा रहेर तपाईँले वडा अध्यक्षको भूमिका निर्वाह गर्नुहुन्छ।
म राजनीतिक मैले गर्छु। म 2072 सालको जुन संविधान छ त्यसमा लेखिएका जुन स्थानीय निकायले जुन पाएका अधिकारहरू छन्, जुन हामीले प्रयोग गर्नुपर्ने अधिकारहरू छन्, ती अधिकारहरूलाई निश्चित रूपमा पनि म उठाउनेछु र त्यसलाई समाधान गर्ने पक्षमा लाग्नेछु र 2072 को संविधानले दिएका प्रत्येक जनताहरूको जुन स्थानीय निकाय अथवा वार्डले जुन 38 वटा अधिकारहरू दिएको छ त्यसलाई म हुबहु लागू गर्नेछु भन्ने मैले दृढ सङ्कल्प गरेको छु।
खास गरेर यसभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेससँग तपाईँहरूले एउटा भनौँ न गठबन्धन गरेर अगाडि बढ्नुभयो। यति बेला खास गठबन्धन गर्न सक्नु भएन अथवा गठबन्धन हुन सकेन। किन गठबन्धन हुन सकेन? गठबन्धन किन गर्नु भने छुट्टै छुट्टै पार्टीले उम्मेदवार छुट्टै रूपमा खडा किन गर्नु पर्यो?
हामीले 2079 सालमा नेपाली काङ्ग्रेसमा गठबन्धन गऱ्यौँ र नेपाली काङ्ग्रेसका केही मान्छेहरूलाई हाम्रो नेतृत्वलाई स्वीकार गर्न सकेनन्। त्यो नसकेको खण्डमा अहिले हाम्रो पार्टीले र हामीले पनि स्थानीय जनताहरूले नेकपा माओवादीले एक्लै उम्मेदवार दिनुपर्छ र तपाईँको उम्मेदवार दिनुपर्छ भनेपछि हामीले एकल उम्मेदवार दिएका छौँ र त्यहाँका जनताले निश्चित रूपमा पनि हाम्रो उम्मेदवारीलाई हेरेर हाम्रो पार्टीको नीति निर्देशनलाई हेरेर हामीलाई विजय गराउनेछन् भन्ने मैले दृढ सङ्कल्पका साथ हाम्रो पार्टीले मलाई उम्मेदवार दिएको छ र त्यहाँका जनताले निश्चित रूपमा पनि मलाई विजय गर्नेछन् भन्ने मैले दृढ विश्वास लिएको छु।
कस्तो पाउनुभयो? अब यहाँ त उम्मेदवारी दिइसकेपछि त्यहाँभन्दा पहिले पनि खास जनताकै माझमा हुनुहुन्छ, घर दैलोमै हुनुहुन्छ। अब उम्मेदवारी दर्ता गराइसकेपछि 2 गतेपछि पनि यहाँ फेरि मतदाता सामु पुग्नु भएको छ। कस्तो पाउनुभयो उहाँहरूको मनोकाङ्क्षा, तपाईँलाई मत दिने अथवा तपाईँ नै ठिक हुनुहुन्छ भन्ने कुरा अथवा हुन्छ नि एउटा कुरा, तपाईँप्रति कतिको विश्वास बढेको पाउनुभयो?
मैले हाम्रो वडा नम्बर 13 मा रहेका बुद्धिजीवी र देश विदेशमा रहने सम्पूर्ण दाजुभाइहरूले ममाथि एउटा माया देखाएको मैले पाएको छु र तपाईँको उम्मेदवारी अहिलेको आवश्यकता थियो भनेर हरेक कोणबाट मलाई समर्थन जुटेको मैले पाएको छु। र निश्चित रूपमा पनि देशमा अथवा हाम्रो जिल्लामा, देशमा, विदेशमा रहने दाजुभाइहरूको मद्दत र भोटरहरूको मद्दतले अहिले मेरो उम्मेदवारीलाई सफलताको बिन्दुमा पुर्याउनेछन् भन्ने मैले एकदम आशाका साथ मैले लिएको छु र माया ममता पनि मैले घर घर दैलोमा जुन गएँ।
यसभन्दा अगाडि पनि यहाँ चाहिँ नगर प्रमुखको उम्मेदवार हुनुहुन्थ्यो दुल्लु नगरपालिकाको। यसभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा त्यति बेलाको त्यही मत आउँछ अथवा घटेर बढेर के आउँछ, केही आकलन गर्नुभएको छ?
मैले 2074 सालमा जुन मलाई मेरो पार्टीले मलाई यो दुल्लु नगरपालिकाको मेयरको उम्मेदवार बनाएपछि मैले मेरो गाउँघरमा दाजुभाइ दिदीबहिनीहरूसँग मैले भोट माग्न जान मैले त्यति समय पाइनँ र त्यसको बावजुद पनि मलाई सबै पार्टीभन्दा बढी मत दिनुभएको थियो। र अहिले त म हरेक जनता दाजुभाइ दिदीबहिनीहरू घरमा गएको छु र मलाई निश्चित रूपमा पनि एकदम बहुमतले धेरै दाजुभाइहरूले यता कता छुटे पनि सम्पूर्ण दाजुभाइहरूले मलाई माया गरेर भोट दिनुहुनेछ भन्ने मैले ठुलो विश्वास लिएको छु र हुन पनि त्यही हुन्छ भन्ने मैले
अरू उम्मेदवारहरूभन्दा म फरक छु, यो मानेमा फरक छु, यो मानेमा विश्वास गर्नुहुन्छ भन्ने त्यस्ता आधारहरू केही छन्?
छन्। 2036 सालको यो पञ्चायती व्यवस्थाले लिएको बौद्ध निर्दलको व्यवस्थादेखि नै मैले त्यहाँका दलित, त्यहाँको विकृतिहरूको विसङ्गतिहरूको विरुद्ध मैले त्यहाँ सङ्घर्ष गर्दै आएको छु। र 2039 सालमा मैले नेपाल मजदुर किसान पार्टीको तर्फबाट मेरो नेतृत्वमा त्यहाँ 6 जना सदस्यको एउटा सङ्गठन हामीले कम्युनिस्ट पार्टीको सङ्गठन स्थापित गरेका थियौँ र त्यहाँबाट नै हामीले त्यस ठाउँमा रहेको हरेक कमी कमजोरी अथवा त्यहाँका जनताहरूमा रहेको भ्रमहरूलाई, त्यहाँको विभेदलाई, दलित महिलाहरूलाई रहेको जो विभेद थियो त्यसलाई अन्त्य गर्नको लागि हामीले वर्गीय सङ्घर्ष लगायत विभिन्न सङ्घर्षहरू हामी गर्दै आयौँ र मेरो नेतृत्वमा धेरै सङ्घर्षहरू भए। जस्तै पञ्चायती व्यवस्थाभित्र पनि हामीले 2042 सालको सत्याग्रहमा पनि हामीले पञ्चायतको विरुद्धमा आन्दोलन गऱ्यौँ। 2046 सालको जनआन्दोलनमा हामीले सक्रिय भाग लियौँ मेरो नेतृत्वमा नै त्यस ठाउँमा। र 2049 सालमा मैले त्यहाँ गाविस अध्यक्षको उम्मेदवारी दिएँ। त्यो त्यहाँको स्थानीय जुन रूढिवादीको विरुद्धमा त्यसमा असफलता भए पनि मलाई 54 सालमा त्यहाँका जनताले पत्याएपछि मैले त्यहाँको धेरै चिजहरूमा मैले सहजता उपलब्ध गराएँ र विविध कारणले मैले अहिलेसम्म त्यहाँका जनताको समस्यासँग म जुझ्दै आएको छु। र 2072 सालको संविधान जारी भइसकेपछि हामीलाई एउटा ज्वाला मालिका भन्ने 8वटा स्थानीय निकाय भएको बेला त्यहाँ ज्वाला मालिका भन्ने एउटा स्थान रह्यो र त्यस पश्चात यहाँका केही नेतृत्वहरूले अथवा त्यो बेला सत्तासीनहरूले त्यसलाई एउटा अवहेलना गरेर स्वीकार गर्न सकेन, तिनीलाई पचेन र हामीलाई दुल्लुमा गाफियो।
त्यसलाई स्वीकार गर्न सकेनन्।
त्यो पनि हामीलाई त्यति दुःखको विषय छैन। तर हामीलाई दुःखको विषय के छ भनेपछि त्यहाँका जनताले यहाँ दुल्लुमा पाउने सुख सुविधा जे छ त्यहाँ स्थानीय रूपमा उपलब्ध गर्न म मेरो नेतृत्वमा यदि अहिले वडा गठन भयो भने म त्यसमा सङ्घर्ष रहनेछु। र हाम्रो त्यहाँ स्थानीय रूपमा रहेको जुन हाम्रो कर्णाली प्रदेशको कृषि क्याम्पस छ त्यसलाई पनि अहिले केही पूर्वाग्रही अथवा केही नेतृत्वलाई नपचेको खण्डमा त्यसलाई अहिले विस्थापित गर्न जुन खोजेको छ त्यसलाई पनि म स्थापित गर्न ठुलो प्रयत्न गर्नेछु भन्ने म त्यहाँका जनसमुदायलाई म विश्वास दिलाउन चाहन्छु।
अब हिजोदेखि जति बेला तपाईँले राजनीति सुरु गर्नुभयो त्यति बेलादेखि अहिलेसम्म जनताकै साथमा हुनुहुन्छ, घर दैलोमै बस्नु भएको छ, गाउँमै बस्नु भएको छ, त्यस्तो ठुलो कुनै स्वार्थ पनि तपाईँले खोज्नु भएन र गाउँमै बसेको कारणले जनतासँगै यो उमेरसम्म पनि तपाईँ जनताकै बिच भएकोले यति बेलाको अब एकचोटि भए पनि तपाईँलाई त्यहाँको नागरिकहरूले, मतदाताहरूले विश्वास गर्नेछन् र अब पहिलो चाहिँ नगर प्रमुखको उम्मेदवारमा सफल हुन नसके पनि यति बेलामा सफल हुन्छ भन्ने लागेको छ।
जनताकै साथमा छु र रहनेछु छैन लागेको छ। मलाई के विश्वास छ भन्दाखेरि जस्तै त्यहाँका जनताहरूको मप्रतिको जुन अहिलेसम्म मैले त्यो जनताहरूसँग हरेक समस्यासँग जुझ्दै आएँ, उहाँहरूसँग घुलमेल हुँदै आएँ र अहिलेसम्म पनि मैले बिना स्वार्थ हरेक समस्यासँग जुन मैले जुझ्दै आएको छु र त्यहाँका जनताहरूले, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले यसपालिको निर्वाचनमा त्यसैले पनि मलाई विश्वास गरेर मलाई एकदम विजय गराएर त्यहाँको नेतृत्व प्रदान गरेर त्यहाँका समस्या समाधान गर्न सबैले सहयोग गर्नुहुनेछ, मैले दृढ विश्वास लिएको छु।
जनताको त खास राजनीतिक चेतना स्तर माथि उठेको छैन। मतदाताहरूको मतदाता त किनिने बेचिने पनि क्रम चल्छ। चुनावको अघिल्लै रात पनि मान्छेका मनस्थितिहरू चाहिँ फेरबदल हुन्छन्। लगानी जस्तै अन्य पार्टीका उम्मेदवारहरूले धेरै पैसा लगानी गर्ने कुराहरू पनि सुनिन्छन्, गरिरहेको कुराहरू पनि सुनिन्छन्। त्यसमा के छ तपाईँहरूको त्यस्तो के छ योजना? त्यसलाई रोक्ने, उनीहरूलाई रोक्ने, खबरदारी गर्ने अथवा जनताको चेतना स्तर मापनको लागि हुन्छ नि विकृति। अब चुनावको एउटा विकृति र एउटा यो निर्वाचन आचार संहिता विपरीत जाने अन्य उम्मेदवारहरूको लागि पनि तपाईँहरूले कि त्यस्तो केही रोक्छेको त्यस्तो योजना बनाउनु भएको छ कि? परिचालन कमिटीहरू कसरी गठन गर्नुभएको छ, कसरी चाहिँ परिचालित हुनुभएको छ? तपाईँ एक्लै मात्रै हुनुहुन्न होला, तपाईँको त पार्टीको अन्य लिडरहरू अन्य साथीहरू पनि लागिरहनु भएको छ होला। के छ यो समग्र कुराकानी गरौँ न।
हामीले यो जुन उपनिर्वाचन छ त्यसको लागि योभन्दा पहिला निर्वाचनमा पनि केही दलहरूले पैसाको लेनदेन गरेर चलखेल गरेर
चलखेल, मतदाता किन्ने,
मतदाता किन्ने जुन कुचेष्टा गरे त्यसको परिणाम त्यहाँका जनताले भोगिसक्नु भएको छ। र त्यसैले हामीले प्रत्येक जनतालाई के आह्वान गरेका छौँ भन्दाखेरि तपाईँहरूलाई यदि यिनी जुन गलत नियत लिएर तपाईँहरूको अगाडि उम्मेदवारहरू गएर पैसाको लेनदेन गर्छन् तिनीहरूको पैसा लिनुहोस् र भोट चाहिने म त्यहाँको एउटा समस्या समाधान गर्न सक्ने र मसँग पैसा पनि नभएको कारणले तपाईँहरूले निष्पक्ष रूपमा मलाई मतदान गर्नुहोला र प्रत्येक घर दैलोमा हाम्रो टोली खट्छ, टोलीले पैसा खानुहोस्, भोट हामीलाई दिनुहोस् भनेर भन्छ।
मत नबदलिएसम्म अवस्था नबदलिने कुरा तपाईँहरूले बुझाइरहनु भएको छ।
मत हाम्रो बुझाएको छौँ र त्यहाँका जनताले जबसम्म हामीलाई निर्वाचन गर्दैनन् तबसम्म त्यहाँका समस्या समाधान हुँदैन भन्ने कुरा पनि त्यहाँका जनताले बुझिसकेका छन् र पैसाको त्यति लेनदेनले र त्यस्तो मतको परिवर्तन हुन्छ जस्तो लाग्दैन। त्यहाँको अहिलेको जनताको बुझाइ चाहिँ मेरो नेतृत्वमा त्यहाँको वडा चलाउनुपर्छ भन्ने नै मैले बुझिएको छु। र
प्रचार प्रसारका कार्यक्रमहरू कसरी अगाडि बढाइरहनु भएको छ? जस्तै कमिटीहरू पनि होला, टोल कमिटीहरू त्यस्तो छ कि के छ?
हामीले टोल कमिटी बनाएका छौँ।
हजुर,
हामीले 2, 4, 5, 7, 8 जनाको टोल कमिटी प्रचार प्रसार समिति बनाएका छौँ र हाम्रो एकदम सामान्य रूपमा तडकभडक होइन, हामीले सामान्य रूपमा होइन, हामीले एकदम चुनाव चिन्ह लिन्छन् हाम्रा साथीहरू, हाम्रा कार्यकर्ताहरू चुनाव चिन्ह लिन्छन्, घर दैलोमा जान्छन् अनि हाम्रो चुनाव चिन्ह यो, यसमा मतदान गर्नुहोला भन्ने हामीले सामान्य रूपमा चिनाउने र चुनाव चिन्ह चिनाउने हामीले एउटा बनाएका छौँ, त्यस्तो एउटा संरचना बनाएको छौँ।
सामान्य रूपमा तडक भडकका साथ होइन, आचार संहिता उल्लङ्घन गर्ने तरिकाले होइन, उम्मेदवार पनि चिनाउने, चुनाव चिन्ह पनि चिनाउने।
त्यही अनुसार हामी अघि बढिरहेका छौँ र त्यसले नै पर्याप्त रूपमा हामी बहुमतले विजय हुने हामीले आशा गरेका छौँ र विश्वास पनि गरेका छौँ।
अन्तमा आमदुल्लु नगरपालिका वडा नम्बर 13 का सम्पूर्ण मतदाताहरूलाई यहाँले भन्नुपर्ने विशेष कुरा के छ?
मैले वडा नम्बर 13 का सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई म के आह्वान गर्न चाहन्छु भने चाहिँ अहिले मेरो नेतृत्वमा अथवा यो उपनिर्वाचनमा मलाई विजय गराउनुहोस्। तपाईँले मलाई विजय गराएको खण्डमा म तपाईँहरूका हरेक समस्यासँग रात दिन जुझ्नेछु भन्ने म दृढ सङ्कल्प गर्छु र यसपालि निश्चित रूपमा पनि मलाई विजय गराउनुहुनेछ भन्ने म एकदम विश्वासका साथ म हजुरको अगाडि आएको छु र 16 गते हुन गइरहेको निर्वाचनमा आँसी हतौडो चिन्हमा निर्वाचन मतलब छाप लगाई मलाई विजय गराउनुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्छु, नमस्कार गर्छु।
अवश्य पनि यहाँको 16 गते आउँदो 16 गते उपनिर्वाचन यहाँको पक्षमा उभियोस्, यहाँको विजय सुनिश्चित होस्। हामी पनि शुभकामना दिन चाहन्छौँ यहाँलाई र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जुन हाम्रो महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराउनु भयो यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
ल धन्यवाद छ। मलाई पनि यो दुल्लु हाम्रो यो मेरो इन्टरभ्यू लिएर जुन सहयोग गर्नुभयो हजुरहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु र अझ आउने दिनहरूमा पनि मलाई सहयोग गर्नुहुनेछ, विकास निर्माण हरेक कार्यक्रममा सहयोग गर्नुहुनेछ भन्ने म विश्वासका साथ हजुरलाई धन्यवाद दिन्छु। हस्त नमस्कार।
हस्, नमस्कार।